कुनै पनि काम आफ्नो माथि गर के, तिमीहरूले आफ्नो माथि आफ्नो काम गर। Don't compare with other, like अरूसँग कम्पेयर गरेर के नै हुन्छ यार। तिमीले युट्युबमा भिडियो हेर्छौ, इन्स्टामा हेर्छौ, सबैको लाइफ पर्फेक्ट छ, कसैको पनि लाइफ पर्फेक्ट छैन। सबजनाले यहाँ आएर पर्फेक्सनतिर लागिरहेछन्, केही हुँदैन भाइ। पर्फेक्ट के छ, के छ दुनियाँमा भन त मैले, केही पनि पर्फेक्ट छैन। बट यदि अहिलेदेखि सानो सानो नै गर्दै जानु भने मसँग पर्फेक्ट सेटअप छ छैन, but still I'm doing, I will do because I know I can understand the real के मैले सम्झन सकिरहेको छु। मैले आफूमाथि काम गर्नु छ, मैले आफूमाथि काम गर्नु छ। मैले अरूजनासँग कम्पेयर नै गर्दिनँ र तिमीहरूले पनि अरूजनासँग कम्पेयर नगर भनेर मैले सजेस्ट गर्छु, किनभने पर्फेक्ट नै सबैजनाले सोसियल मिडियामा लाइफ देखाउँछ, बट तिमीहरूले यदि पर्फेक्सनको पछाडि गयो भने त बर्बाद नै हुन्छ। सो पर्फेक्सनको पछाडि नजाऊ, बेटरभन्दा बेटर बन्ने कोसिस गर, आफूमाथि काम गर। तिमीले आफ्नो बडीको माथि, आफ्नो बडी ल्याङ्ग्वेजको माथि, आफ्नो फिजिकल हेल्थको लागि, आफ्नो फिजिकल, मेन्टली र इमोसनली कसरी हेल्दी हुन सकिन्छ त्यसमाथि काम गर, बडी ल्याङ्ग्वेजमा काम गर, कम्युनिकेसनमा काम गर, नेटवर्किङमा काम गर, फ्रेन्ड बनाऊ, साथी बनाऊ, नेटवर्क बनाऊ, because your network is your network. जतिको नेटवर्क बनाउँछ त्यतिको तिमीले अपर्च्युनिटी पाउन सक्छौ नि त। सो नेटवर्क बनाउने, क्वालिटी नेटवर्क बनाउने, लाइक क्वान्टिटी भन्दा नि क्वालिटी बनाउने, जति हुनसक्छ राम्रो बनाउने, नराम्रो होइन, ठिक छ नि। सबै तरिकाको साथी पनि बनाउनु पऱ्यो, बाहिर जानु पऱ्यो, घुम्नु पऱ्यो, हावा लाग्नु पऱ्यो है त। र त्यही हो, अब के भनौँ, यो सब भन्नुपर्ने थियो। तिमीले you know yourself better than everyone else. तिमीले अरूभन्दा पनि सब तरिकाले राम्रोले आफैले बुझ्छौ कि। तिमीले जस्ट अब्सेस भइहाल न आफ्नो ड्रिमसँग, आफ्नो ड्रिमसँग जस्ट अब्सेस भइहाल, आफूमाथि काम गर, आफ्नो काममाथि काम गर। मेरो पनि एज कुनै ठुलो भइसकेको छैन, बट मैले पनि काम गर्दैछु र म I'm a workaholic type of person. अब यस्तो छैन मैले रेस्ट पनि लिँदैन, रेस्ट लिन्छु, म काम गर्छु, मैले काम गर्न एकदमै राम्रो लाग्छ, मैले काम गर्नु छ, अहिले पनि कति टाइम भइरहेछ I don't know, but मैले काम गर्नु छ भनेर गर्नु छ। यो मैले मोटिभेट गरिरहेको छैन, जुन रियालिटी हो त्यो रियालिटी बताइरहेको छु। मेरो हल्का आवाज हार्ड हुनसक्छ, फास्ट हुनसक्छ, बट त्यसको लागि त्यसमा नजाउँ कि मैले मोटिभेसनल स्पिकर हो, मैले मोटिभेसनल स्पिकर होइन, मैले एज अ ब्रदर मैले तिमीहरूलाई सम्झाइरहेको छु, ठिक छ। मैले पढाइ गरिरहेको छु, कुनै इन्ट्रेन्सको प्रिपरेसन गरिरहेको छु, साथै मैले तिमीले कन्टेन्ट क्रिएसन स्टार्ट गर, तिमीले बिजनेस गर्नु छ बिजनेस गर, साथै दुवै गर्नुपर्छ। बिजनेस किन गर्नु? To create something in the world. पुरा वर्ल्डमा पनि कुनै कुनै चिज क्रिएट गर्नको लागि, आफ्नो नाम बनाउनको लागि टु क्रिएट के अरे just start creating content. Because तिमीलाई लाग्छ यदि पैसा छैन भने मैले जित्न सक्दैन, केही छैन भने पनि केही फरक पर्दैन, बट यदि तिमीलाई रियली जित्नु छ नि, start creating content from today, not from Sunday अथवा अर्को वर्षदेखि मेरो 12 सक्छ अनि त्यसपछि बताउनु, त्यस्तो होइन। मेरो 12 सक्छ भने बनाउने होइन, आजदेखि बनाउने। इभन इक्जाम टाइमको लागि पनि तिमीले गर्न सक्छौ, ठिक छ। इक्जाम टाइममा अहिले त यसो भइहाल्छ, सेड्युल गरेर भिडियो पोस्ट हुनसक्छ, अहिले नै भिडियो बनाएर सेड्युल गरिदियो, टाइम एउटा डेट एउटा टाइम हालिदियो, त्यहाँ पोस्ट गरिदिइहाल्यो भने त के फरक पर्छ, के फरक पर्छ भन्नु मलाई? त्यो झन् राम्रो हो नि त। हल्का बढी नै मैले बोलिदिएँ क्या होइन, बट तिमीले सम्झाइरहेको छु यार, as a brother, as a friend नै सम्झाइरहेको छु यार। तिमीले just do your work relentlessly, unapologetically, delusionally. तिमीले मान्छेलाई भन्न दियो तिमी डिल्युजनल छौ, तिमीले डिल्युजनल इम्पोसिबल गोल सेट गर अनि त्यसलाई पोसिबल बनाऊ न। मैले पनि अहिले इम्पोसिबल गोललाई सेट गरेको छु र त्यसलाई पुरा गर्नको लागि मैले बनाउँदैछु र मैले बनाउँछु र कन्टेन्ट बनाउँछु। मलाई थाहा छ मैले कसरी जित्न सक्छु, मैले बुझ्न सकिरहेको छु नि त। मैले कसरी जित्ने हो, मैले आफ्नो कामलाई गर्नुपर्छ, काम गरेर नै मैले जित्न सक्छु भनेर मलाई जस्तो लाग्छ र तिमीले पनि जित्न सक्छौ र त्यो काम गर क्या। हेल्थ वेल्थ रिलेसनसिपमा मैले टपिक बनाउँछु, जसरी कसरी हेल्दी हुने, पैसा पनि जरुरी छ नि त, रिलेसनसिप कसरी बेटर हुने, नेटवर्किङ बनाउन सक्छ आफ्नो पेरेन्ट्ससँग, आफ्नो फ्यामिलीसँग, आफ्नो फ्रेन्डसँग, यो सब बहुत जरुरी हो नि त। नेटवर्क एकदमै बनाउनु पर्ने, सब किसिमको नेटवर्क बनाउने, आफूमाथि काम गरेर आफूलाई हेर, कसै अरूलाई नहेर मात्र आफूमाथि काम गर, जति हुनसक्छ आफ्नो स्किलमाथि काम गर, एक्सर्साइज गर यार, फिजिकली, मेन्टली, इमोसनली हेल्दी हुनको लागि एक्सर्साइज गर, फ्रेस हावा ल्याऊ, घाम लाउन देऊ शरीरमा, बाहिर जाऊ, मोबाइल चलाएर रुममा बस्नुभन्दा त राम्रो त त्यो त हो नि। यो मलाई भन्नुपर्ने थियो। तिमीले जुन पनि काम गर्नु छ गर, जुन स्किल फलो गर्नु छ फलो गर, त्यो जुन स्किल पनि तिमीलाई सिक्नु छ सिक, कसै अरू कुनै पनि मान्छेको नसुन, तिमीलाई जुन स्किल सिक्नु छ सिक र बस सिक यार। मैले के भन्छु, स्किलहरू सिक, बस यति मैले भन्छु। यो भिडियोहरू मैले पनि हालिरहेको छु, मलाई पनि थाहा छ अहिले ग्रोथ हुन सक्दैन, तर मेरो इन्टरनली ग्रोथ त भइरहेछ नि त। युट्युबमा ग्रोथ हुन सक्दैन, बट इन्टरनली ग्रोथ हुन्छ। मैले कम्युनिकेसन स्किल सिकिरहेको छु, मैले बडी ल्याङ्ग्वेजमा काम गरिरहेको छु, मैले रिडिङ हेबिट बसाइरहेको छु, मैले धेरै जसो पोडकास्टहरू हेर्दैछु, किनभने मैले चाहन्छु म ग्रो हुन्छु के।
मैले बिजनेसको लागि मैले लाइक टिचिङ पनि गर्दैछु, मैले पढाउँदैछु, किनभने मैले really I love to do this, that's why I'm doing हो। तिमीहरूले पनि गर आफ्नो काम, जुन पनि काम तिमीलाई लाग्छ तिमीले गर्छौ। बस, आजको लागि यति नै भन्छु म। सो मिल्छौँ हामी छिटै नेक्स्ट भिडियोमा। सब्सक्राइब गरिहाल है त।